निर्वाचन आयोगले पार्टीको विधानबाट हिन्दु राष्ट्र र राजसंस्था सम्बन्धी व्यवस्था हटाएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनमा उत्रिएको छ। आन्दोलनका क्रममा राप्रपाका कार्यकर्ता र प्रहरीवीच झडप हुँदा सोमबार राप्रपाका कार्यकर्ता घाइते भएका छन्। काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालय अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता र प्रहरीवीच झडप भएको हो। निर्वाचन आयोगमा ज्ञापनपत्र बुझाउन गएका राप्रपाका कार्यकर्तालाई प्रहरीले आयोग अगाडि कान्तिपथ सडकमा रोकेपछि झडप भएको हो। आयोग परिसर प्रवेश गर्न रोक लगाएपछि राप्रपाका कार्यकर्ताले प्रहरीले राखेको बार भत्काउँदै अघि बढ्न खोजेका थिए। भिड नियन्त्रण गर्न प्रहरीले आधा दर्जन अश्रु ग्यास र लाठी प्रहार गरेको थियो। प्रहरीको लाठी प्रहारबाट राप्रपाका वरिष्ठ नेता पशुपति शमशेर राणासहित 20 भन्दा बढी कार्यकर्ता घाइते भएका छन्। झडपपछि राप्रपाका कार्यकर्ताले कान्तिपथ सडकमै बसी नाराबाजी गरेका थिए। झडपको केही समयपछि मात्रै वर्तमान सरकारका उपप्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री समेत रहेका पार्टी अध्यक्ष कमल थापा घटनास्थल पुग्नु भएको थियो। राप्रपा अध्यक्ष कमल थापा नेतृत्वको टोलीले निर्वाचन आयोगले पार्टीको विधानबाट हिन्दु राष्ट्र र राजसंस्था शब्द हटाएको सम्बन्धमा विरोध गर्दै निर्णय पुनर्विचार गर्न माग गर्दै आयोगलाई ज्ञापनपत्र बुझाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा बाबुराम तिमल्सिना, काठमाडौँ।